हाम्रो मन्दिर तयारी हुँदै। कति बजे आउनुभएको थियो अरे?
9:30 बजी त आइहाल्थेँ।
हो। Hello guys, welcome back to my YouTube channel. म तपाईँहरूकै अन्सुल सुमिरङ थापा सुखियाङना छु। प्लिज सब्सक्राइब गरिदिनु होला र पुरा भिडियो हेरेर साथ दिनु होला भन्दै मेरो अर्को युट्युब च्यानल पनि छ सुमिर स्पोर्ट्स भनेर। सो त्यो च्यानल पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ यति बेला घरै छु, बिहान कति लगभग 7 बज्न लागिरहेछ होइन। सो त्यस्तो विशेष त केही छैन। अब आज चाहिँ के के गरिन्छ भन्ने कुरा हो होइन। के के गरिन्छ त्यो चाहिँ म देखाउने छु होइन। टक्क लाएर पानी परिरहेको छ मस्तको चल्ले होइन, यस्तो मजाले खतरा पानी परिरहेको छ हाम्रोतिर चाहिँ यस्तो मजाको होइन। सो धेरै पछि होला मैले चाहिँ घरदेखि भ्लग गरेको, नत्र बाहिर बाहिर गएको थिएँ होइन। मेरो चाहिँ टक्क लगाएर यस्तो छ आजको मौसम। सो त्यही हो, अन्तिम समय हेरेर साथ दिनु होला भन्न चाहन्छु होइन सबैजनाले। टक्क लगाएर पानी परिरहेको छ, जाडो जाडो भइरहेको छ। मैले चाहिँ त्यो हाइनेक लगाएर लगाएको छु होइन। पानी रातिदेखिबाट चाहिँ खतरा दर्केको, अहिलेसम्म ननस्टप दर्केको दर्केकै छ होइन। कस्तो मजाले दर्किरहेको छ। अनि हाम्रो सुन्तला चाहिँ यत्रो यत्रो भएछ गाइस, ट्याक्क लाएर होइन, हेर्न सक्नुहुन्छ। सब झरेछ, झरे चाहिँ भ्याइसक्यो सब। खै किन हो सब झरेर भ्यायो, अलिअलि छ। त्यो दबाई हाल्न पर्ने हो कि अब के अरे के पनि गरेको छैन, सब झरेर चाहिँ अलिअलि होइन। फेरि कति झरे झरे यस्तो छ होइन गाइज। के गर्नु, जाडो जाडो भएको छ। सो ठ्याक्क म चाहिँ मर्निङबाट होइन बिहानबाट भिडियो स्टार्ट हान्दैछु टक्क लाएर। त्यही हो, एकछिनपछि ट्याक्क होइन भेटौँला है त गाइजहरू। ट्याक्क लाएर हेर्दै गर्नु होला है त। अलराइट गाइज, ट्याक्क लाएर बिहान बिहानै नुहाइयो होइन, ट्याक्क पानी पानी। सो कपाल पनि लास्टै बढेको अवस्था मेरो होइन, ट्याक्क लाएर। अब चाहिँ के अरे किन नुहाएको भन्नुहुन्छ नि, के हो नाग पूजा हो कि के हो छ अरे, त्यसको लागि चाहिँ म ट्याक्क के अरे हनुमान पुजारी बन्ने अरे। सो त्यही भएर चाहिँ म नुहाएको बिहान बिहानै होइन, पानी पानी ट्याक्क पानी चाहिँ अलिक बिसा छ होइन, ट्याक्क लगाएर नुहाइँदै भर्खर नुहाएर अनि ट्याक्क भ्याइयो। सो पानी पनि लास्टै परिरहेको छ होइन, ट्याक्क कपाल पनि लास्टै बढेको। अब चाहिँ फेरि चारकोट झर्नुपर्छ कपाल काट्नु, 100 रुपियाँ चिलाइसक्यो अब होइन त, गाह्रो छ। ट्याक्क अनि हाम्रो चाहिँ ट्याक्क हेर्नुहोस् खतरा छ केरा फेरि यस्तो छ मस्त पारामा होइन, ट्याक्क अर्ग्यानिक। ए बेलाउतीहरू फेरि कस्तो मजाले झुन्ने छ फेरि यहाँ फेरि तलाङ टुलुङ होइन, बुटैभरि छ फेरि, के गर्ने गाह्रो छ। पानी परेछ नि यस्तो कुहिरो लाग्छ मस्त पारामा। सो ट्याक्कलाई म चाहिँ पछाडि भान्सा कोठातिर छु हाम्रो। अब नुहाइधुवाइ भ्याइयो, अब के गर्नुपर्छ होइन, अब कति देखाउन सक्छु म चाहिँ हेरौँ। पुजारी पनि बन्नु पऱ्यो होइन, मोबाइल सम्बन्धी मान्छे छैन मेन त, राखेर गरौँ भने स्ट्यान्ड छैन कि, म चाहिँ स्ट्यान्ड लिएन। सो स्ट्यान्ड लिन पर्ने भएको छ, अब आएपछि लिन होला युट्युबबाट भन्नु पऱ्यो, गाह्रो छ। सो त्यही हो। अनि एकदम जाडो जाडो भएको थियो नुहाउँदाखेरि, भर्खरै नुहाएर सकाएँ। मैले चाहिँ ट्याक्क लगाएर अब कति बेला हुन्छ पूजा फेरि, अनि पानी परिरहेको छ, गाह्रो छ। सो ट्याक्क लगाएर हाम्रो बाख्राहरू फेरि यहाँ छन् कि फेरि कराइरहन् कुँडो खानलाई।
ट्याक्क लाएर यस्तो छ अर्को। अन्त
गर्नु खाएको दुःख भयो।
ट्याक्क झाडी झार फाल्न पर्ने अवस्था छ। झार झार
म हिजै खोल्नु पर्छ थियो जम्मै,
के
हिजै खोल्नु पर्छ थियो मैले जम्मै। अब कता बसेर यहाँ चलाउनु,
ओइ माथि नै गऱ्यो भने त
यहाँ मन्दिर बनाएको
त्यहाँ मिल्न पऱ्यो भयो फेरि। कसरी हो झार पनि यार
आउनु त भयो नि। यसो फुल फाल्यो,
फाल्दिनँ।
उता पानी मिल्दैन कि कसरी हो, घर पनि छ।
झार फाल्ने कार्यक्रम चलिरहेछ हाम्रो फेरि। घर पनि हजुरको झार
यहाँ एउटा ऊ बनाइदिनु पऱ्यो क्या, मान्छे बसी खानु सक्दैन। यो काटिदिनु के गर्ने हो, कता लेख्नु खै
त्यही त
हुँदो रहेछ। यसरी हुनुपर्ने कि यहाँ यस्तै एउटा ऊ बनाइदिएदेखि यहाँ नागभूत राख्नुहुन्थ्यो भनेर कि
यहीँ माथि नै हो राख्न त राख्दैन, माथि राखेको।
अलिकति 1 किलो सिमट ल्याएर बल्ल ल्याएर ट्याक्कै नापेर बनाइदियो हुन्थ्यो कि।
ठ्याक्कै यहाँ चाहिँ हाम्रो मन्दिर ठ्याक्क लाएर अब पूजा हुन्छ।
त्यो पानी पऱ्यो भने यो फेरि भ्याउँछ,
त्यही त पानी परेको नि त
घरमा बसेछ।
लास्टै।
यसलाई काटिदिनु भन्दा के गर्ने होला, यो जरा के काट्नु फेरि
कसलाई यत्तिकै कस्तै जरा रहेछ नि त। ट्याक्क
जरा पस्छ जरा यस्तै बनाउनु पऱ्यो। यहाँ यस्तै माथि सब ढलाई ढकन बनाएको थियो।
ल त
हात पर्ला त्योमा अलिकति लामो गर्नु हात।
भयो त्यो। र म चाहिँ माथि गएर छु, माथि गएर पूजा गर्ने चाहिँ म त्यहाँ साफ गरेर सक्यो। ठ्याक्क माथि गर्छु म चाहिँ अहिले है गाइज। ठ्याक्क पानी परेर टक्क यस्तो छ माहौल। ट्याक्क लाएर सुन्तला सक्नु छ। ट्याक्क लाएर आमा चाहिँ लिएर आउनु भएको छ गोबर। ए लोत्ला लोत्ला अरे सर्वमान भयो राति कहाँ हरियो रहेछ है।
सर्प
दाउरा निकाल्न गएको त ती दाउरामा पऱ्यो पछाडि।
ब्याउनु रहेछ के अरे?
के थाहा होला।
ऊ त्यहाँ ठुलो छ।
ट्याक्कमा चाहिँ गोबर लिएर आइसक्नुभयो, ट्याक्क त्यहाँ देख्नुपर्छ होइन। अब चाहिँ म यहाँ बाल्टीमा पानी लिएर जम्मा गरेको यो चाहिँ लिएर जान्छु है त गाइज। भएर गोबर हो
जाने त बल्ल गएको ल।
ल्याउनु,
ओ त्यहाँ माथि जान्छु, पानी लिएर आउनु है।
पानी लिएर आउँछु। यो हाम्रो मन्दिर तयारी हुँदै।
यो अक्षता ल्याउनु भनेर
हजुर यो कहाँ खनाइदिउँ त?
यो अहिले पर्खेन, यो भ्याउनु पऱ्यो क्या।
कुखुराले ठुङ्छ अहिले।
म हेर्छु।
यी मुस्दी मैले यी मै अक्षता बनाउनु भनेको यिनीहरू।
कटौरा बनाउनु
दादा हजुरलाई
युनिका एउटा कटौरा लिएर त, एउटा कटौरा लिएर त जानु उता घर।
हँ? हेलो।
तिमीलाई ल हाम्रो चाहिँ यहाँ चलिरहेछ होइन,
भएन हुन्न।
कोसिस जारी छ, कोसिस जारी छ होइन।
ए म ठन्डा चिप्लेको पानी आएको बेलामा त
ल हाम्रो चाहिँ मन्दिर यस्तो टाइपको छ,
अहिले त राम्रोसित जानु है, भिडियो गराउन।
तल यस्तो छ भएर यता यस्तै छु मैले ट्याक्क यस्तो छ।
लगाएर बत्ती जलाउने, त्यहाँबाट बत्ती पुर्याएर त्यहाँबाट अब यो बाबा प्रसाद लिने। यो।
फाइनली पूजा सकियो। त्यो काटमार गरेको चाहिँ अलिक भिडियोमा नहाल्ने भएको कारणले चाहिँ मैले देखाइनँ होइन। सो गाइज अब चाहिँ म फेरि अर्को नाग पूजामा जान्छु होला, बाजेहरूको रहेछ पूजा गर्न। सो कुखुरा लिएर जाने भन्ने कुरा छ। सो हेरौँ let's see. ट्याक्क म चाहिँ हाम्रो चाहिँ सकियो है त, एउटा भाल्नु थियो काटियो। सो म चाहिँ अलिअलि रगत सगत होइन के के लगाएर लगाएको थियो, पखालेर मुखसुख धोएर बसेको। सो त्यो अब चाहिँ गइन्छ। ट्याक्क अहिले चाहिँ यस्तो छ माहौल, ट्याक्क लाएर पानी बिसाएको अवस्था होइन, ट्याक्क लाएर अब चाहिँ गइन्छ होला लगभग चाहिँ। सो
ए बनाएर आफू मात्रै खान्छ, राखिदिनु पर्छ नि त। यता माथि झ घोसेक घोसेक भयो भने यता झन् झारिसक्नु भएको छ।
ट्याक्क लाएर चाहिँ गइन्छ। अलिक भोक भोक पनि लागिरहेछ, हेरौँ के हुन्छ। ट्याक्क लाएर यस्तो छ माहौल, ट्याक्क है त, ट्याक्क लाएर मलाई चाहिँ भोक लाएर यो हान्दैछु कुरकुरे। फुवा ल्याउनु भएको थियो तिजमा, अनि त्यही थियो क्या, यही खाइरहेको छु। ट्याक्क भोक लाग्यो नास्ता खाएको बेला फेरि केही बोल्न आउन्न मलाई, खाने बेला नआउँछु।
ट्याक्क लागि यो
भन्छु ल बस्नु
अर्को पूजा गर्न जाँदैछौँ हामी चाहिँ। कता टाढै हो,
पानीमा
पान्ने पनि हो, पान्ने पनि पुग्नुपर्छ है।
त्यो दाउरा बरु मैले
ल
मेरो हात बेटीले पोखरा चाप्नु
डेन्जर
बाटो फाट्दै गएको
यस्तो छ हाम्रो गाउँ। फेरि कहिले न्याय कुखुरा माल तिमीलाई खै त बिहान फेरि
के रे अगाडि गइगयो कि बाटो फाट्दै जान्छौँ भनेको नुहाएर बाटो फाट्दै जान्छौँ भनेको त खै
ए गइसकेछ।
गइसकेको थियो। कहाँ फालेको छ नि
नफाडिकन
कहाँबाट जाने
चिप्लो होला है राँसेर हिँड्नु फेरि।
यो हो त
ल टक्क लागि वनै वन। कताबाट हो जाने, बाटै छैन, बाटै छैन
कुलो कुलो लग्यो जाने
जमिन। लागि यो अब चाहिँ गइन्छ।
फाट्ने हो बाटो
हजुर राँसेर जानुपर्छ, नत्र त फेरि लुटिन्छ, गाह्रो छ फेरि। तौरा सौरा सबै
भात खाना भात खानु त होइन
कता कता डुल्ला। यस्तो झाडी छ गाइज यार, त्यो झाडी छ।
त्यो होला
भौँसाल छ क्या यता त फेरि।
त्यो सब घाँस गयो भने भन्छ जाने हिँडेको अन्त टाढो
यो चाहिँ अर्को है, हाम्रो चाहिँ सकियो टक्क। यो चाहिँ अर्को उता बाजेहरूको, सो बाजु चाहिँ अलिक नसक्नु भयो, सक्नु भएन, त्यो पछि चाहिँ म टक्क आइदिएको होइन।
बाटो हेर्ने कि खै जाने त्यो गो मिलाएको छ के रे अलि जानु
ल म चाहिँ मोबाइल अफ गरेँ, अब चाहिँ बाटो डुफर छ, राँसेर जानुपर्छ होइन। ठ्याक्क एकछिनपछि भेटौँ ल है त गाइज। ठ्याक्क यस्तो छ। ल गाइज हामी चाहिँ अलिकति आइसकेको छौँ। ठ्याक्क बाटो फेरि यस्तो छ होइन। राँसेर जानुपर्ने हुन्छ, पानी परेको बिहानभरि चिप्लो चिप्लो पनि छ, झाडी छ, त्यसमाथि बाटो देखिएन, लोट्न पनि सकिन्छ फेरि।
पार्टीको लुगा पनि पाइने
ठ्याक्क लाएर अगाडि पुसै हुनुहुन्छ, पछि पछि म होइन।
पार्टीको लुगा पनि पाइने उहाँ तल जानुपर्छ फेरि कति
अलिअलि त बाटो त रहेछ कि हो,
हो बाटो त यो त अब त सही छ।
चिप्ल्यो भने गयो फेरि। त्यो वन चाहिँ वनतिर आइयो हामी चाहिँ।
हरियो होइन। कुखुरा कुखुरा उता टुँडामै हो पुग्ने है। ल यतातिर आइयो ट्याक्क, यस्तो मजाको होला होइन। कति गर्नु धरम खोला तरिएछ ल ट्याक्क हामी चाहिँ फाइनल्ली यहाँ पूजा गर्ने ठाउँमा आइसक्यौँ होइन।
एउटा पाती के
ट्याक्क लाएर यस्तो ठाउँमा छ हाम्रो फेरि पूजा गर्ने ठाउँ। ट्याक्क मस्त पुजारी मान्छेहरूलाई हेरौँ। यस्तो ठाउँमा उता चाहिँ ट्याक्क डाँडाकाँडा हेर्न सक्नुहुन्छ। यस्तो छ बाटो।
एउटा पर्ने तिमीले के नभ्याउने हिँड्नै पाएन।
चारम के अब
ओ यो खन्ने मुनि होइन र टाढा लिगा त चाहियो पाती त धुप हाल्ने पाती त छैन,
चाहियो फेरि धुप हाल्नलाई नि दुई।
यो छैन कि
ठ्याक्कै यो ठाउँमा रहेछ पूजा चाहिँ।
होइन के अरे उता चिप्लो बन्दा यता एउटा जान कालो कालो झरेर टाढा लिएर
ए यहाँ पूजा गर्ने
यहीँ हो कि दुना आफ्नो छ
दुना त उको होला नि, कटुसको होला नि।
चालै छ यहाँ। यही घर पनि यही घाँस बनाएको कता गयो त्यो यो भिरतिर गयो के हो
यता जानु
यहाँ त्यहाँ यहाँ भात झरी चाहिँ केही चाहिँ छैन त्यो माथिल्लो रहेनछ कि
यहाँ तल छ अरे के
भात जस्तो मान्छे हो कि
निवाल भन्नुभयो है तल।
के एउटा सम्झिएको थियो नि यता लट्टै काट्थ्यो छ छ त्यहाँ उयो खदा मुनि छ क्या कहाँबाट अल्पलको लिएर त्यो खने मुनि छ सधैँ त्यहाँ हुन्थ्यो कि
पिपल डाँडा ट्याक्क पुजारी मान्छे यहाँ छ। पाती पाइएन कि खोज्दा खोज्दा पाती फेरि चाहिन्छ धुम हाल्नु।
अझ त्यो उतै थियो नि त लत्ते अघि आएँ
हजुर उताडै लिएर पर्ने हो कि र,
कोट पनि यस्तै भयो
झन् ढिलो भयो।
नरेश के हो
यस्तो ठाउँमा चाहिँ यहाँ चाहिँ हाम्रो पूजा हुन्छ।
उता जानु पर्यो उतै
ठ्याक्कै यहाँ बाउ छोरा
पानी आइदियो न।
पाती लिएर आउँदै थियो त्यो मान्छेले, कता गयो पुजारी।
अब कता खोज्छ
ट्याक्क हाम्रो चाहिँ यतिको छ,
यो झोलाहरू बिसाउने बोक्नु नपाएर के के बोक्नु।
पाती लिएर आएँ।
तर लिएर क्या पाथी
रागरमा सुन्खा हालेको त हजुरले त्यहाँ के त
ए यहाँ छ
चप्पलै काटेर हो।
प्लास्टिक कहाँ हाल्नु भएको छ?
यतै यतै ढल्नु त्यो त फिलहाल बल्ली गाडेर त्यो फस हाल्नु नि हुन्छ।
मैले त हाल्ने नि लास्ट गाड्दै हुन्छ।
जाने
त्यो भ्याम पऱ्यो फेरि यता भर्नु पऱ्यो भने
कति बजे आउनुभएको थियो
9:30 बजी त आइहाल्थ्यो।
हो?
त्यत्रो बाटो खाँदै आएको थिएन।
बाटो फाँड्छ झाडी झाडिदियो
पर फालेको त्यति अब फुक्नु के हुन्छ त। लिपेल भएपछि ल भोट पठाउँछौँ।
कसरी क्या साइनहरू गुमाएको त्यसलाई माटोले भए पनि मसाएर उर्दिनु पऱ्यो।
गोबर राख है त्यहाँ दुईवटा कोपी बनाउनु।
माटोले म
यहाँ पनि त हालेर
यो गोबरले लिपेर पूजा गर्न अलि भएन कि।
औँखरा मैले हालेको कि त्यो अनि सार्न सानी औँखरा दुइटै हाल्छु औँखरा त्यो
के
यो ढुङ्गा कसले उठाएर फाल्ने को थियो तिमी?
ढुङ्थ्यो त्यही त। त्यो भन्नु है त उता मजाले फर्लक्दिने कान्छो बाको यता मारी माथि चर्किएको छ गरे पूजा दिएको छ हिरो बाबा सुतिले भनेर भनिदिनु पऱ्यो क्या।
आफूले फल
सुन्नु हो
आफूले फल लाग्ने क्या
यहाँ त मार्ने यहाँ
मान्छे नै चर्केको गाडी
मान्छे पनि चर्किएको छ बर्बाद छ क्या। माथि पनि फुटेको छ भने कान्छो बाको पर्छ
ए कान्छामा आएको यहाँबाट सबै जेठो
ए
कान्छो बाको
यहाँबाट
च्याटा त यही।
यही मुनि थियो नि
यहाँबाट उता हाम्रो रेशमहरूको पऱ्यो यता आएको पो हुनु पऱ्यो पहिला त।
आएको त आएको
आएको ठाउँ त
गाडी त जान्टरम्यान ए मान्छेले गाडी ढिलो आएको।
त्यसले गर्दा
कसले आफै ढिलो आउँछ? म त नआएर आधी घन्टा अगाडि बसेको थिएँ।
पानी के के नि त
सुनिल भन्छ सुमिरले।
जे भन्ने त्यही हो।
सुनिल
भाँडामा
हाम्रो चाहिँ यहाँ मन्दिर बन्दैछ टक्क।
मामाको हो त्यता
एउटा ढुङ्गा चलाउनै पर्ने
यहाँ ढुङ्गा राखेको थियो नि हामीले
थियो क्या यहाँ ढुङ्गा कसले फालिदिएछ?
ठुलै चाहिन्छ त नि
ढुङ्गा छ।
पहिला हाम्रो माइलो बाजेहरूले कान्छाले पूजा गर्दाखेरि यहाँ थुन्थ्यो ठाने थियो माटोले गर्दा
अर्को जलाइमा
पहिला यहीँ गर्थ्यो भने यहीँ थियो खने त तल छ।
ल्याएको छ नि। देखेँ
के
यो झुन्ड नि होइन
ए बनाउँदै रहेछ रङ लाउनै छ रङ ख कता छ कता छ
एउटा त्यो भन्छ त्यो सालको ऊ काटेर लिङ्गो बनाइदिन्छु भन्छ मामा त्यो ढुङ्गाको मिचेर बनाइदिनु हुन्छ।
पाँचटा लिङ्गा बनाइदियो पाँचटा लिङ्गा बनाइ पत्थर नै चाहियो।
धन्न जुका नलाउने रहेछ नि
भन्नु जुत्ता छैन यतातिर
सामान
सर्प बनाउने होला नाग बनाऊँ त ल।
त्यो माथितिर पनि लाग्दैन।
त्यो पात उल्टो बना त कुन त्यो उल्टो नबना
ए त्यो फेसी खोलातिर पनि लाउँछ अरे।
यो यसरी
त्यो तलको
त्यसको पुट्ठा फाल्दै भयो त्यसले
उल्टो पाल्टो हुन्छ त्यो पात अलिक खोप्चा त्यो अहिले दुध हाल्दाखेरि नाकको सेरमा पर्ने बगेर आउनु, त्यो माथिको पात छ त्यहाँ बगेर आउँदाखेरि नाकको सेरमा पर्छ कि त्यो पाती अलिक नजिक बनाएको छ कि त्यो।
हो त्यसको
टाटाहरू छेउछेउ राखेको।
ल यो रुई त्यो धागो बाँध पहिला
कसले फोन गरेको?
भन्छालो भन्नुहोस्।
अड्डिन्छ।
हुन्छ, नसक्दा आउँछ भन् क्या। रङ कुन ठाउँमा छ त्यो चाहिँ?
हजुर
रङ कहाँ छ त?
यो त्यो
रङ हालेको छ त्यो प्याकेटमा ठिक हो, जम्मै हालेको मैले पारेको
खोज्दा
हो के त हो होइन र
रातो छैन के यसको रङ
त्यही न हजुर, पोहोर चलाएको त्यही नै हो कि हुन्न रहेछ त्यो पोहोर चलाएको त्यसैले हो कि।
ल त पातलै भयो। त्यो लाभो हुन्छ त म बनाउँछु, त्यो फालिदिउँछु उहाँ।
पिठोको नाक पनि बनाउन होला नि त
बनाउनु
यस्तो बनाउनु पर्छ
सिमघाटो बनाइदिन्छ।
पछि लिएर
हुन्छ। बगायो
थान नभई बनाइ नबनाइ भएको छैन कि जम्मा हेर्नु
कतिवटा बनाउनु पर्छ?
बनाउनु पर्यो। एक दुईवटा सिम ल्याएर
दुईवटा टिक्लिक टिक्लिक पनि अलिक भइहाल्थ्यो त्यो पाकेपछि।
5-6 किलो सिमटहरू ल्याएर यसो खनेर यहाँ बुढो त्यस्तै छ।
हाम्रो चाहिँ यहाँ सर्प बन्दैछ, ट्याक्क लाएर खतरा बनाउनुहुन्छ यो मान्छेले सर्प।
अनि माथिको टेका न,
त्यो सालको पट्टालाई टेक्ने गर।
माथिल्लो टेका क्या उयो बोल्लोलाई।
त्यो सालको पात उठ्छ त उठ्दैन।
अनि लाभो बना, अनि लाभो बना।
यो त छोटो छ क्या,
कता उत्तरतिर छुट्टो गराएको छ, पूर्वतिर लग्यो।
के दुइटै मुख जोडाउने होइन र?
लाभो जम्मै सोर्लक्कै बन्नु माथिसम्म। माथिको दुध चाहिँ उनको शिरमा पर्ने बनाउने क्या। पिठो छ है त्यो त, त्यो के नै हुने त त्यतै हाल्ने पनि हुन्छ। हिँड्नु फाल्न अहिले प्रसाद खान आगो राख्नु दोना ठुलो चाहिने उसमा के राखिदियो के अरे
हो त्यो लावा लावा खाने नि
ल
ल खान ल
लाखनार उठाएर हुन्न हजुर,
हुन्छ।
दावर भ्याइयो कि हजुर?
पुग्छ बसेको
धुर्बिनै लाग्यो जम्मै भ्याएको हो जाऊ न।
के ढेटी पनि हो
छुरी धेरै ल्याएको थिएँ
ल्याएन आफूले छोड्यो।
ल्याउँछ एउटा कपेर दुइटा बोक्रा लिएर आउनु भएको थियो,
आफूले खोजेर यहाँ
हजुरले त ल्याउनु भयो अर्को
खै उ खै
के
मासु गेडा
ओ त्यहाँ माथि हो कि
गरे।
दुबो ल्यायो
नपर्काउनु भयो। पहिला पहिला हर्कान्छाले पनि गर्नुहुन्थ्यो, उहाँले मासु खानु छोड्नु भयो, चौरासी पनि पूजा गर्नुभयो कि?
लाभा हालिदिनु यहाँ।
पछि त्यहाँ हाल्यो खै जिउहरू बनायो।
उकै बनाइदिनु
बनायो बनायो।
धुप दियो।
यहाँ लाभा पछि लास्टमा हाल्ने हो।
धुप दियो एकचोटि, त्यहाँबाट लावा दुध चढाउनु।
ओहो आएको
खै त्यो
एउटा टपेर गाँस देऊ न हो त्यो दिउँ त।
कला
पातमा भन्नुहुन्छ त्यो लावा उतै त्यो बत्तीको अगाडि, त्यो बत्तीको अगाडि अब अलिकति अक्षता राखेँ।
देब्रे भयो कि देब्रे भएपछि दाहिने बनायो।
हो यतापट्टि साह्रो हो
दाहिने होला त्यो।
ल बत्ती खोजेर धुप हाल्छ, आगो उठाइदिनु। त्यो पाक्यो कि के हो जाति हजुरको? आगो बोतललाई चिसो
कहाँ राख्ने अरे?
बत्तीकै अगाडि फ्याट्ट राख, अब पातीको राख।
पार्टी पनि सबै टेक दिएछ कि
छोड्नु न पात पात त्यहीँको टिभी पनि हुन्छ। ए घिउ नपेल, ए यहाँ धुप
चोकै उ गर है।
घिउ कम्ती भएर चाहिँ है।
पुग्छ।
चिला के अर्कोले बनाइदिएछ कि
मैले धुप दिएँ एकचोटि, धुप दिएर त्यहाँबाट धुप धुप ढालिदिनु।
बाबा राख्ने।
भयो घिउ अब
यो कहाँ यो
त्यो नौ बत्तीको अगाडि राखेको छ। त्यो कोपीहरूमा एक घन्टा नाकको दुईवटा शिरशिरमा राख्ने धुप भन्ने ठाउँमा। पहिले यताको दाहिनेले दिए पो दिनुपर्छ।
मामा देब्रे छ त्यही भएर देब्रे।
हुन्छ हौ, देउरे सोती हुन्छ
यस्ताको केही यसो गरेर छुटोस् न, जति पनि हुन्छ है। ए
यो ढुपाल्नु परेन।
त्यो पातमा राख, खै आगोमा
आइदियो क्या आएको तँ।
अब सिद्धिन्छ। ढाडिएपछि अब त्यो घिउ पनि उता छ, आगो पनि हो त्यहाँ। अब फुक्नुहुन्छ आगो त त्यहाँ नमार्नु, पछि चाहिन्छ।
पछि है
ल पक फलकमै
फलाक त फुकेर
मजाले फलाक्नु त, फलाउनु त मजाले फलाउनु पऱ्यो।
होला नि। पहिला हाम्रो गर्नु पर्यो, पछि कान्छामा गर्नु।
ल तर देवबहादुर सोची चाहिने हजुरलाई चाहिने धुलेनाग भनेर आज सिजाको पञ्चमी मिलाएर हजुरलाई चाहिने धुपधार पूजा चाहिने दिएको छ। हाम्रो गल्ती भएमा माफ दिनु, उहाँहरूको पनि गल्ती भए माफ दिनु। हिराबहादुर सोती पनि उहाँले पनि पूजा दिनुभएको छ, उहाँको पनि धुप अक्षता सबै मिसाइदिएको छ। त्यसमा चाहिँ खुसी अझै खुसी मानिदिनुहोस्, खुसी मजाले। यता पहिरो झप्टी बत्ती नहोस्, राम्रो होस् घरमा पनि। यता बारीहरू चर्किया छ अरे, त्यो बारीहरू पनि अब पहिरो नआउनु भनिदिनुहोस्।
पहिला हजुरको त
ल बत्ती अब लावा
थुप्रै छ
त्यहाँ छ
सालेलाई भन्दा भने पहिले दाइ
होइन ऊ नै रहेछ कि पानी नै रहेछ कि।
चढाइदिन्छु, त्यो देउरातिर पनि चढाइदिन्छु, पहिले नगेर नाक यताको बस देब्रे दाहिने ल दुध चढाउ। धुपको दुध चाहिने त्यो नाकको सेरमा आउने, फेरि उतै चढायो।
पहिला उतै यतापट्टि यता यता
ल दुध धार दिएको छ।
हल्ले के हात
अब हजुरलाई अब बोली दिएको छ, नबासेको जोडी जोडी कुखुरा भालेपछि दिएको छ, ल पर्नुहोस्। तर उहाँहरूको जाने सेवा गर्दैन, ल पर्नुहोस्। र घर अलिकति राखेको पछि
परमेश्वर न परमेश्वर छोइयो यार बाह्रमा त यार
के नै हुन्न।
हाल चोखै
त्यो लावा पनि सबै खनाइदियो, राख्ने हिँड्ने छ हो, सबै भ्याइदियो।
राख्ने न।
खुवाइदिउँ कि।
त्यो ढुङ्गा साइडमा राखेको
ओ आइयो सेतो नाक खाना।
देउता आयो
होला, रुपैँ लिएर
हो, सानो भएर आउनु पऱ्यो नि।
ल कुखुरा खुट्टी सुट्टी धुम
फेरि धुप्दै एकचोटि
फेरि फेरि दिने। घिउ थोरै भएको यहाँ
खै
यहाँ थुप्रो चाहिँ
यस्तै यहाँ वनमा ल्याइदिन्छ घरमा
हाल्न त्यो जम्मै खाने अहिले थप सबै
पहिला अर्को ल्याउँला नि भन्यो।
फुक्नु पाउँदैन यहाँ फुफुकेर।
ल घिउ हाल त त्यहाँ ल खान्छ।
छेतीमा हजुरलाई चाहिने दुई घर चाहिने सोती थापा भन्ने सोती भन्ने उहाँहरूले चाहिने हिराबहादुर जेतबहादुरबाट हजुरलाई चाहिने आज खाना माना गरिरहेको छ।
हिराबहादुर।
यस्तो यो मन्दिरमा आइदिनु, धुपधार खाइदिनु, सबै राम्रो घर राम्रो गरिदिनु, जहाँ जस्तो आँटेको छ त्यस्तै पुर्याइदिनुहोस्। ल छोड
घोडासोडा दुखेको सन्चो गरिदिनुहोस् भन्नु।
ल अब कुखुरा दिनु होइन, यो दुध पनि फालिदियो
अब लास्टमा होइन र।
अब आफ्नो दुध बाल्यो नि त, यो त
खुनाइदियो भयो कि
कसले बाल्यो होला नि
बल्ल मङमङसे बसाएर जतासुकै
हजुर हजुर हजुर।
यो त भयो।
यो काटेको चाहिँ निकाल्न मिल्दैन।
बच्चा त बच्चनीले।
यो पानी
ल हाम्रो चाहिँ कटिङ सकियो, अब धुप दिने कार्यक्रम त्यसै सकिन्छ, फिनिस्ड,
भाँडाले तिन घर मान्छे रहेछ आफ्नो आफ्नो भाँडा।
ए
घर गइन्छ होइन।
भन्छ ल।
जेठोको अर्को यो जेठोको यो हो कि अर्को कति ल यो काम लाग्छ कति भयो।
ठ्याक्क लाएर
ल धुप्दो।
अब थप्यो
यहाँ त छैन आफ्नो। ओ
ल र यहाँको जितबहादुर होती र हिराबहादुर होतीले होइन हजुरलाई चाहिँ सधैँ गरेको मन्दिरमा हाल्दै गर्न सधैँ गरेको मन्दिरमा पोहोर पनि गरे, अहिले पनि नाकमा ध्यान गरिरहेको छ। राम्रो खुसीसित धुपबत्ती झार्नु, घरमा रक्षा गरिदिनु, दुख बिमार नहोस्, आँटेको काम जति छ आँटेको आफूले त आँटेको काम छैन त्यो गर्नु। ल भयो अब त्यति हो।
पानी चढाउनु परेन होला।
पानी थपिदियो ल त्यो राख्नुहुन्छ नि ल बत्ती पनि आइसक्यो भने मरेन
मरेन बच्चा। मैले अघि नहोस् होला भने बटुको को त्यो ल्याउ त्यो त अलग अलग यो होला जेठोको बटुको
सब बटेको त्यो जेठोकै हो, त्यो जन्तेरमा थप्यो।
अलग अलग गरेर कुखुरा सिटै हालिदिनु।
कुखुरा सिधै त्यो जामै हाल्दैन, त्यो जेठोको अब लगेर राख्नु कि जेठोको
फोन आयो कि बिहान,
पाक्नु टेल्ने अब
अँ
यही छोडिदिनु।
भेटिगयो
त्यो अलग पाटकाट हालेर
पातको लट्काएको छ।
त्यो त तैँले लाने क्या।
हजुर।
यो घर लान्दैन
ए
सितानो कि।
टिका अब
मामाले मामालाई
लगाइदिने। ल अङ्खरा यो हाम्रै हो घर।
ल भाइ हाम्रो चाहिँ अब चाहिँ घरतिर जाइन्छ ठ्याक्क लगाएर।
रोज खानु हुन्छ लगेर ए खानु के भन्दा
पछाडि चाहिँ यता हो।
त्यसो
घरतिर लैदिनु पर्छ मान्छेहरूले खान्छ।
घरमा छँदैछ नि,
घरलाई खान्छ
घरको लानुहुन्छ भने बाले दिनुहोस् न, हात लियो घरमा लानुहुन्छ, ल घरमा खानुहुन्छ कि घरमा लानुहुन्छ कि घरमा दिन्छु मैले।
होइन होइन।
ल हिँडौँ त।
खानु कति खानु मन छ बिचरा भान्जा खानु
ल।
ल हामी चाहिँ लाग्यौँ,
खाना मन खानु त्यस्तो लागेको।
अब चाहिँ गइन्छ बाटो फेरि। हेलो साथीहरू, ल म चाहिँ बल खेल्न आएको छु होइन, ठ्याक्क लगाएर। सो म चाहिँ तलतिर आइसकेँ। आजको दिन अब त्यही पूजासुजा गर्न गइयो होइन, मस्त अब रमाइलो भयो, घर आएर खानासाना खाइयो, सुत्यो, त्यही भयो। सो बल खेल्न जाँदैछु यता तलतिर आइसकेँ म चाहिँ होइन, ठ्याक्क लगाएर कति देखाउने बल खेलेको मात्रै भनेर। सो त्यही भएर भिडियो नगरेको। यहीँ बिट गरेर म भिडियो चाहिँ भोलि अब नेक्स्ट भ्लगमा भेट्ने बाचासहित म आजलाई छुट्टिन्छु। Love you all, चतर च्यातर गाइज।